सेतीमा ताल बनेको छ, सेती थुनिएर यतिखेर ताल बनेको छ। जबै सेतीको खोजबाट ए अझै पानी दर्किरहेछ। हेर न यहाँ मन्दिर छ, मन्दिर पुरै लगभग लगभग अलिकति मात्रै बाँकी छ है, सब डुबाइसक्यो।
त्यो भित्र खसेछ यार।
खै
त्यो केले गर्दा
भिरै कहाँनिर खस्यो?
यो बिचको त्यहीँ थियो नि त्यो, यो बिचको यो खसेको।
कुन चाहिँ? ए अँ यार है, हेर्नु त कत्रो भएको, ए पुरै हेर त ताल है। उतापट्टि साइडमा खसेछ त्यहाँ सब बिच बिचमा। आमामामामामामा, ए अर्को ताल बनेछ पोखरामा फेरि,
यहीँ त तल घरै छैन रहेछ, यहीँ भरिएर।
यहीँ भरिएर बस्यो। थुनिएछ क्या हो? त्यहाँ उतापट्टि भयो, जाऊँ त उतै जाऊँ। दर्शकवृन्द, अब हामी तपाईँलाई सेतीको खोजमा त्यहाँ थुनिएको ठाउँमा, ताल भएको ठाउँमा लिएर जाँदैछौँ। अब तलपट्टि जुन ठाउँमा सेती थुनिएको छ र ताल बनेको छ, हामी त्यो ठाउँमा तपाईँलाई लिएर जान्छौँ। अविरल परिरहेको पानीको कारणले यतिखेर सेतीमा अर्को एउटा ताल बनेको छ। हामी त्यो ठाउँतिर तपाईँलाई लिएर जाँदैछौँ, सेतीमै लिएर तपाईँलाई जाँदैछौँ। यहाँ यो सेती हो, हेर्नु त, यो गर्न गराउन साथै सब दाह संस्कार के के भनेर लेखेको छ। यही डुबान पऱ्यो, माथि जाने ठाउँ नै छैन यहाँबाट, ट्याक्कै डुबानमा पऱ्यो। ल के भयो आएको त्यो? ल उता जाने त ठाउँ नै रहन्छ क्या। ठिक छ यार। सबै डुबाइदियो त्यहाँ। यहाँ माथिसम्म यहाँनिर एउटा उ थियो कि त्यहाँनिर त्यो सबै जाने नमिलेर सब भरिएछ यहाँ त।
फेरि यहाँ
जबै सेतीको खोजबाट ए अझै पानी दर्किरहेछ, अझै माथि आउने भयो त यो।
भित्र तान्छ होला यार यसको, भित्र तान्छ होला।
यो भित्र पारिपट्टि त्यो घाट है, घाटै डुबाउनु छ। के यहाँ तल छ नि त, ए यहाँ तल जाने बाटो त यहाँ तल पनि जानु पाइन्थ्यो नि।
के बाटो
हँ बाटो छ नि यहाँ। के ल्याएको त्यो काठ दाउरा सबै लिएर आए।
यहाँ
जबै सेतीको खोजबाट ए अझै पानी दर्किरहेछ, अझै माथि आउने भयो त यो।
भित्र तान्छ होला यार यसको, भित्र तान्छ होला।
हँ यो भित्र पारिपट्टि त्यो घाट है, घाटै डुबाउनु छ।
यहाँ तल हो नि त, यहाँ तल जाने बाटो त यहाँ तल पनि जानु पाइन्थ्यो नि। बाटो हो नि यहाँ। के ल्याएको त्यो काठ दाउरा सबै लिएर आए।
तपाईँको चाहिँ म आएको 2:30 बजे हो, 55 मिनटमा तपाईँ 5-6 फुट बढ्यो होला तपाईँको
है।
यहाँ। 8वटा सिँढी देखिएको थियो कि मैले भन्दाखेरि तपाईँको
यहाँ दिवाल सब पुरिसक्यो,
यहाँ
2:30 बजे ठ्याक्कै मैले भिडियो पनि खिचेको छु 2:30 बजेको यहाँको।
दिवाल पुर्यो, त्यो दिवाल पुरेको दाउरा लानु एकै ठाउँमा सजिलो त्यो दाउराको दाउरै दाउरा लिएर
अनि एक घन्टामा तपाईँको चाहिँ 5-6 फुटको दरले बढ्यो भनेदेखि तपाईँको धेरै नै त्यो भेटायो त। कि माथि यहाँ भेटायो ल यहाँ आयो, यहाँ आइसक्यो कि एक घन्टामा यहाँ भेट्यो भने त 5-6 फुटभन्दा बढी बढ्यो नि त।
यही हिसाबले अझै पानी दर्किरह्यो भने त यता माथि
यो हिसाबले बढ्यो भने त तपाईँ माथि आज हान्छ यो यसलाई भेट्छ। एक घन्टामा तपाईँको 5 फुट बढ्यो अरे तपाईँको चाहिँ।
यहाँ त खासै ताल भन्नु त्यो त तालै बनायो नि दामी हुँदो रहेछ
यहाँ दिन्छन् वरिपरिका बासिन्दालाई
होइन।
यहाँ घरमा असर यो घर नआउने भने हेर्नु कति जान्छन् यहाँ, यो टोलै बस्दैन यो घर नआउने भने।
ताल बनाउन त वाल लगाउनु पऱ्यो कि त्यो सर्लक्कै
यो नभए होइन
यो घरले गर्दा छेक्या हो नि त पानी त।
वाल लगाएर।
यो घर नआउने सम्म
यहाँ त बाध्य छ यहाँ त बाध्य छ सरकारको यो साइडमा।
होइन, यो घर नआउने भने त तपाईँको सम्मै भयो नि त।
सोझो पिचियो कि
त्यहाँसम्म गएको पानी त्यहाँबाट यतै घुमिरहेको।
सब फोहोर जतिले है। ल यतापट्टि सबै हेर नि, यतापट्टि पुरै यहाँनिर पुरै डुबान हान्दैछ यता नि। ए
पानी पऱ्यो भने त यहाँ त
रातभरि पानी पऱ्यो भने त यसरी नै माथिसम्मै आउँछ यो त।